हुन्छ, सबैलाई एकचोटि फेरि जय मसीह। ल, अहिले चाहिँ हामी क्रिस्चियनहरूको इमान्दारीपनको विषयमा हामी हेर्न गइराखेका छौँ। अनि यहाँ चाहिँ integrity of the Christian leader, जुन चाहिँ एकदमै आवश्यक छ क्रिस्चियन कम्युनिटीमा। यो इमान्दारीपन, एउटा सत्यवादी, विश्वासयोग्यता, यी कुराको कमीको कारणले गर्दाखेरि समाजमा कति धेरै नराम्रो असर परिराखेका छन्, यो सबै हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि हामी यो इन्टिग्रिटीको विषयमा, इमान्दारीपनको विषयमा केही कुराहरू आज हामी हेर्न गइराखेका छौँ। मान्छेले समाजमा धेरै माग गरिराखेको कुरा यो चाहिँ इमान्दारीपन हो, विश्वासयोग्यता हो। अघि मैले अलिअलि जोडेको थिएँ, त्यो के हो त भन्दाखेरि जब हामी इमान्दारी बन्छौँ, विश्वासयोग्य हुन्छौँ, आफ्नो काम सत्यसँग काम गर्दछौँ भने धेरै मानिसले त्यो मान्छेलाई चाहना गर्दछन् है। तर बेमान गरेको छ भने त्यो मान्छे मात्र होइन, उसको छोराछोरीले समेत पनि काम पाउन गाह्रो हुन्छ। हाम्रो उता नेपालको पाटन भन्ने ठाउँमा एकजना बिजनेस वुमेन भन्नु पर्यो, ऊ चाहिँ प्रभुमा भर्खर विश्वास गरेर आएको। अनि उसको एउटा मार्केट थियो, सुपर मार्केट, सानो डिपार्टमेन्ट स्टोर जस्तो, त्यसमा लुगा फातादेखि सबै बिक्री गर्ने। अनि प्रभुमा आएदेखि चाहिँ त्यो व्यक्तिले के हामीलाई रिक्वेस्ट गरेर भन्यो भने, म त जवान क्रिस्चियन केटाकेटीहरू नै मेरो पसलको लागि चाहिँ काम गर्न राख्न चाहन्छु। ऊ चाहिँ नयाँ भर्खरको विश्वासी हो, अनि ऊ रोगबाट बिरामीबाट निको भएर आएको। अनि त्यो व्यक्तिले चाहिँ त्यस्तो प्रकारको इच्छा प्रकट गर्यो। किन त भन्दाखेरि क्रिस्चियन छोराछोरीहरू भनेको चाहिँ एकदमै इमान्दारी हुन्छ, क्रिस्चियन छोराछोरी भनेको विश्वासयोग्य हुन्छ, भनेको कुरा मान्छ, उनीहरूले कुनै पनि नराम्रो कुराहरू गर्दैन। त्यो चाहिँ कन्सेप्ट राखेको थियो। एक किसिमले त ठिकै पनि हो, तर अर्को किसिमले कतिपल्ट हामीलाई त्यो मेन्टेन गरेर राख्नलाई र इमान्दारीपनको जीवन होइन जिराख्न र जिवाइराख्नलाई चाहिँ कतिपल्ट गाह्रो परेको कुराहरू हामी पाउँदछौँ। सारा संसारमा पनि, चर्चमा पनि र राजनीतिक क्षेत्रमा पनि देश विकासको लागि र कुनै पनि कम्पनीको विकासको लागि मानिसहरूले चाहिँ इमान्दारी व्यक्तिलाई नै खोजिराखेको हुँदछ। विश्वासयोग्य व्यक्तिलाई, सत्य काम गर्ने व्यक्तिलाई नै मानिसहरूले खोजिराखेको हामी पाउँदछौँ। त्यसकारण मानिसले भन्दछन्, मलाई विश्वासयोग्य इमान्दारी 5जना मात्रै दिनुहोस्, 5जना मानिस मात्रै दिनुहोस्, म यो देशलाई उल्टाइदिन्छु, यो देशलाई म अर्कै प्रकारले परिवर्तन गरिदिन्छु। इमान्दारी व्यक्तिको धेरै खाँचो छ, इमान्दारी व्यक्तिको धेरै महत्त्व छ। यो कुरा चाहिँ आज हामीले जान्नु पर्दछ। अब यो इमान्दारी व्यक्ति हामीहरू किन हुनुपर्छ भन्ने कुरालाई अलिकति हेर्दाखेरि येशू प्रभु बाइबलका कोही व्यक्तिहरू जो इमान्दारी रूपले काम गरेर मानिसहरूले तिनीहरूकै गनगन गरे तापनि तर इमान्दारीपनको कुरालाई लिएर मानिसहरूले चर्चा गरेको कुरा हामी पाउँदछौँ। यसमा एउटा येशू ख्रीष्ट मत्ती 22 अध्यायको 16 पदमा त्यहाँ चाहिँ एउटा ग्रुप आएर येशू ख्रीष्टलाई एक किसिमले पक्रनको लागि, केही कुराहरूमा समात्नको लागि अर्कै कुराहरू, उनीहरूको मोटिभ चाहिँ रङ थियो, अर्कै थियो, तर जे होस् उनीहरूले चाहिँ गनगनको साथमा पनि है, गनगनको साथमा पनि येशू ख्रीष्टको इमान्दारीपनलाई, उहाँको सत्यवादीलाई महसुस गरेको कुरा हामी पाउँदछौँ। In Matthew chapter 22 verse 16, even Jesus' enemies grudgingly admitted he was a man of integrity. येशू ख्रीष्टले गरेको काम त मन परेको थिएन मान्छेहरूलाई, होइन? येशू ख्रीष्टको विरोधीहरू थियो, येशू ख्रीष्टलाई जसरी भए पक्राउ गर्नु पर्थ्यो अनि बहाना बनाएर किसिम किसिम सोध्न आउँथ्यो अरे। तर उनीहरूको एउटा मन नपराई नपराइकन पनि तर उनीहरूको भित्री कुराहरू चाहिँ के गर्थ्यो त भन्दाखेरि शत्रुहरू आफै आफै कुरा गर्दाखेरि होइन, त्यो मान्छे चाहिँ एकदम इमान्दारी छ, त्यो मान्छेलाई हामी मन त पराउँदैनौँ, तर उसले गरेको कुरा सत्य छ, उसले गरेको काम राम्रो छ, ऊ एकदमै आफ्नो इमान्दारपनमा हिँडेको छ। He is a man of integrity. We have to respect him. We have to acknowledge that, though we don't like him. त्यस्तो प्रकारले मानिसले प्रकट गरेको कुरा हामी पाउँदछौँ, होइन? त्यस्तै प्रकारले पावलको जीवनलाई हामीले हेर्ने हो भने पनि त्यहाँ भनिराखेको छ, पावल आफैले पनि परमेश्वरले दिनुभएको जिम्मेवारीलाई, परमेश्वरले दिनुभएको कामलाई, म खासमा योग्यको मान्छे होइन, तर परमेश्वरले मलाई इमान्दारी ठान्नुभयो, विश्वास योग्य ठान्नुभयो र मलाई यो कामको जिम्मेवारी दिएको छ। पहिलो तिमोथी 1 अध्यायको 12 पदमा तपाईँले हेर्दै जानुभयो, तल पढ्दै पढ्दै जानुभयो भने आफ्नो जीवन साक्षीको कुरा, म त यस्तो नराम्रो, यस्तो विरोधी, यस्तो मान्छे हुँ, घिनलाग्दो हुँ, तर परमेश्वर मलाई विश्वास योग्य ठान्नुभयो र मलाई यो ठुलो सेवकाई दिनुभयो। म आफै ठिक मान्छे जस्तो लाग्दैन, तर प्रभुले मलाई यस्तो राम्रो काम जिम्मा दिनुभयो भनेर पनि पावलले यो कुराहरू गरेको हामी पहिलो तिमोथी 1:12मा, कलस्सी 3:1, 2, 5 पददेखिमा, त्यस्तै प्रकारले थेसलोनिकीको 2 अध्याय 3देखि 12मा, त्यहाँ सबै कुराहरूमा पावलको विश्वासयोग्यता, पावलको इमान्दारीपन, पावलको एउटा भरोसायोग्य जीवन जिएको कुरा बताएको छ। त्यस्तै प्रकारले पुरानो नियममा दाउद, होइन, डेभिड्स लाइफ, उनले पनि आफ्नो जीवनमा के भनेको छ त भन्दाखेरि, I will walk in my integrity, म जीवनभरि मेरो आफ्नो इमान्दारीपनमा हिँड्छु। दाउदको एउटा प्रण, प्रतिज्ञा, दाउदको एउटा परमेश्वरसँग राखेको प्रोमिसको कुरा चाहिँ म जीवनभरि इमान्दारमा हिँड्छु। मलाई जेसुकै कुरा आओस् मलाई मतलब छैन, तर म इमान्दारीपनमा हिँड्छु। हामी क्रिस्चियनहरूले यो एउटा प्रण गर्नुपर्ने, परमेश्वरसँग एउटा कभिनान, करार, प्रतिज्ञा गर्नुपर्ने, प्रोमिस गर्नुपर्ने कुरा के छ भने म प्रभुसँग इमान्दारितामा मेरो जीवन जिउँछु। म क्रिस्चियन हो, क्रिस्चियनको जीवन जिएर देखाउँछु म। त्यो एउटा कबुल, त्यो एउटा भावना, प्रतिज्ञा हामीले गर्नुपर्ने कुरा छ। त्यस्तै प्रकारले अयुबले, तपाईँले 1 अध्याय पढ्नुहोस्, 2 अध्याय पढ्नुहोस्, होइन, आफ्नो अयुबको जीवनीमा धनी भएर पनि जहिले पनि परमेश्वरसँग डर भएमा, परमेश्वरलाई आदर इज्जतमा, सत्यतामा आफ्नो एउटा भक्तिको जीवन जिएको। छोराछोरीहरूले, छोराहरूले हरेक हप्ता पार्टी गर्थ्यो अरे, अनि पार्टी गरेको बिहान अर्को दिनमा फेरि अयुबले आफ्नो छोराछोरीले केही पाप गर्यो कि भनेर सधैँ नै के गर्थ्यो अरे, बलिदान चढाएर प्रभुको उनीहरू त्यो आफ्नो अयुबको छोराछोरीको पक्षमा पश्चातापको बलिदान दिएर परमेश्वरसँग सफाइको लागि त्यस्तो काम गर्नुहुन्थ्यो भनेर अयुबको जीवनमा हामी पाउँदछौँ। अनि अयुबको 27 अध्यायको 5 पदमा, Job chapter 27 verse 5, he says, till I die, I will not remove my integrity from me. यहाँ के भन्छ, मेरो जीवनभरि नमरेसम्म मेरो आफ्नो इमान्दारीपनलाई म कहिले पनि छोड्ने छैन। कति ठुलो एउटा प्रतिज्ञा, कति ठुलो एउटा आफ्नो भावना, समर्पणताको कुरा हामी पाउँदछौँ। हामीहरूले पनि भन्न सक्नुपर्ने, गाह्रो त होला, तर प्रभुको निम्ति हामी समर्पित जीवन जिउने हो भने, र तारा र ज्योति चाहिँ समाजमा पनि चम्कने हो भने हामीको एउटै मात्र उपाय हो, इमान्दारीको जीवन, विश्वासयोग्यताको जीवन, नठग्ने, नढाँट्ने, सोझो सत्यतामा, आज्ञाकारीमा इमान्दारीको जीवन हामीले जिउनु पर्दछ। We need to be a man of integrity, especially those who are in the leadership, होइन? लिडरसिपमा रहेको मानिसहरू छ भनेदेखि चाहिँ इन्टिग्रिटी जस्तो, इमान्दारीपन जस्तो महत्त्वपूर्ण कुराहरू केही पनि हुन सक्दैन। धेरै समाजमा, संसारमा लिडर्सहरू, टप टप लिडर्सहरू के भएको छ? पतन भएको छ। किन? इमान्दारीपन नभएकोले नै हो। अब इमान्दारीपन दुई तिन थरीमा जान सक्छ। मोरालिटीमा यो इन्टिग्रिटीको कुरा आउँदछ, होइन? अब इन्टिग्रिटीको, फाइनेन्सियल इन्टिग्रिटीको कुरा आउँदछ। धेरै कुरामा हाम्रो इन्टिग्रिटीको जुन एउटा इमान्दारीपनको कुरा छ, त्यो धेरै कुरामा आउँदछ। हामीहरू इमान्दारी भएनौँ भने हामीले समाजलाई केही पनि दिन सक्दैनौँ। हामी समाजका झन् नराम्रो मान्छे मात्रै हुनेछौँ। तर प्रभुको निम्ति एउटा इमान्दारी जीवन जिउने व्यक्तिहरू हामीहरू हुनुपर्दछ। त्यस्तै प्रकारले राजा सोलोमनले पनि यो प्रोभर्ब्सको 10 अध्यायको 9, च्याप्टर 10 भर्स 9 मा Solomon says, the man of integrity walks securely. इमान्दारसँग जीवन जिउने व्यक्तिले आफ्नो जीवनलाई बचाउँदछ, आफ्नो जीवनलाई सुरक्षित राख्दछ।
मान्छेले हेर्दाखेरि ठगेर के के गरेर झुट गरेर कहीँ लुक्यो भने बाँच्ला जस्तो लाग्छ, तर सत्य बोल्ने इमान्दारी व्यक्ति नै बाँच्छ। प्रभुले त्यो व्यक्तिलाई सुरक्षा दिनुहुन्छ खासमा। त्यसकारण हाम्रो जुन कन्सेप्ट छ, विचार छ, the worldly concept is wrong. तर जुन बाइबलबाट हामीलाई दिएको कन्सेप्ट छ, सत्यतामा हिँड्ने, इमान्दारीमा हिँड्ने, विश्वासयोग्यतामा हिँड्ने, भरोसा गर्ने योग्यको जीवन जिउने, trustworthy life, faithful life, life of integrity, honest life, त्यो चाहिँ धेरै महत्त्वपूर्ण, it's very important. यो हामीले आज सिक्नुपर्ने, बुझ्नुपर्ने र हामीको जीवनमा राख्नुपर्ने कुरा हो। तपाईँ हामीलाई लागिरहेको होला, म त गरिब छु, मेरो त यस्तो छ, अलिकति भए पनि पाए हुन्थ्यो, होइन, विभिन्न कुराहरू। यदि त्यो पाउन चाहन्छौँ भनेदेखि चाहिँ हामी प्रभुमा विश्वासयोग्य हुनुपर्छ, झन् प्रभुमा इमान्दारी हुनुपर्छ। प्रभुले तपाईँलाई धेरै कुराहरू, सबै कुराहरू जुटाउनुहुन्छ, सहायता गर्नुहुन्छ। त्यो भरोसामा, त्यो विश्वासमा हामीहरू अगाडि बढ्नु पर्दछ। अब यो इन्टिग्रिटीको कुरामा सिनोनिम्स भन्छ शब्द, होइन, विभिन्न मिल्ने शब्दहरू। यो हाम्रो इमान्दारीसँग मिल्ने शब्दहरू, इमान्दारीलाई जोड दिने शब्दहरू के के हुन् त? निर्दोषपन, विश्वासयोग्यता, सोझो जीवन, परमेश्वरको डर मान्ने, सत्यवादी, खराब कामबाट अलग रहने, यी सबै कुराहरू चाहिँ सिनोनिम शब्दहरू, इमान्दारीको लागि चाहिने शब्द। अनि यो व्यवहारिक जीवनको कुराहरू हामीलाई यहाँ भनिराखेको छ। अब अहिले तपाईँ हामी इमान्दारीसँग जीवन जिउनको लागि, if you want to live a life of integrity, what are the elements, what are the things we need to do? हामीले के गर्नुपर्छ त, के के चाहिन्छ त? तपाईँहरूसँग लेख्ने छ भने होइन, तपाईँले लेख्न सक्नुहुन्छ। If you have a pen and if you have a notepad, you can just jot down some of the points. यो म तपाईँहरूसँग चार पाँचवटा कुराहरू गर्न गइराखेको छु। यदि हामी इमान्दारीको जीवन जिउने हो भने हामीहरू चाहिँ सबै कुरामा सत्यवादी हुनुपर्दछ। Be a truthful in all things. हामी सबै कुरामा सत्यवादी जीवन जीवनपर्छ है, जीवन जिउनुपर्छ। हामीलाई गाह्रो छ हो, सत्य काम गर्न गाह्रो छ, विश्वासयोग्यताको जीवन जिउन गाह्रो छ, तर प्रभुले त्यसलाई कदर गर्नुहुन्छ, प्रभुले त्यसलाई आश्रय दिनुहुन्छ, प्रभुले त्यसलाई मान्यता दिनुहुन्छ। God acknowledges that man who is faithful. परमेश्वरले त्यो व्यक्तिलाई एकदम नोटिस गर्नुहुन्छ, हेर्नुहुन्छ, देख्नुहुन्छ अनि धेरै कदर गर्नुहुन्छ। He considers that man. त्यसकारण यहाँ सबै कुरामा सत्य बोल्ने कुरामा यहाँ येशू प्रभुले मत्ती 10 अध्यायको 27 पदमा के भन्नुभयो भने, मत्ती 10:27, यहाँ म एकचोटि त्यो खण्डलाई पढ्छु। मत्ती 10:27, Matthew chapter 10 verse 27, 10:27, Matthew 10:27। त्यहाँ प्रभु येशू ख्रीष्टले के भन्नुभयो त? जे म तिमीहरूलाई अन्धकारमा भन्दछु त्यो तिमीहरूले उज्यालोमा भनिदेऊ, र जे तिमीहरूले कानमा सुन्छौ त्यो घरका धुरीबाट प्रचार गर। यहाँ के भन्नुहुन्छ त प्रभुले? अन्धकारमा जे भन्छु भनेको कोठाभित्र जे भन्दछु र जे तिमीहरू सुन्छौ त्यो कौशीको माथि धुरीमा गएर तिमीहरू कराए पनि हुन्छ। त्यसको अर्थ के हो त? लुकाएर छिपाएर भन्नुपर्ने नभन्नुपर्ने, होइन यो मात्रै भने अर्को कुरा नभने। यस्तो येशू ख्रीष्टको शिक्षामा कुनै पनि कुराहरू 10% पनि लुकाउनु पर्ने कुरा थिएन, 1% पनि लुकाउने कुरा थिएन। 100% सत्य कुरा, 100% त्यो पुरा ट्रान्सफर गर्न सक्ने, ट्रान्सप्यारेन्सीमा राख्न सक्ने, ढुँडीबाट कराए तापनि हुने सत्यताको कुरा प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई सिकाउनु भयो। हामीहरूको कुराकानी पनि होइन, चाहे हामी कोठाभित्र कुरा गरौँ, चाहे हामी कहीँ एक ठाउँमा अन्धकारमा बसेर कुरा गरौँ, तर हामीहरूको कुरामा चाहिँ सत्यता हुनु पर्यो। हामीहरूको कुरामा चाहिँ एकदमै त्यो विश्वासयोग्य भरोसा गर्न सक्ने कुरा हुनु पर्यो।
त्यसकारण हामी विश्वासीहरू सबै, चर्चको सबै विश्वासीहरू पनि इमान्दारी हुनुपर्छ, विश्वासयोग्य हुनुपर्छ। हाम्रो जीवन हामीले यहाँ कोठामा कुरा गरेको साथीले सुनेर अरूलाई भन्यो भने पनि लाजमा पर्न नपर्ने गरी त्यो कुरा सत्य ठहरिनुपर्छ, सत्य हुनुपर्दछ। अनि हामीको निम्ति डर हुँदैन। र खसखस खसखस कुरा गरिराखेको छ, अरूलाई भन्न नआउने कुरा छ, त्यो कुरा साथी तिमीलाई मात्रै भनेको है भने अर्कोको विरोधमा कुरा गरेर हुन्छ, उसलाई मात्रै त भने, उसले पनि मलाई यस्तो यस्तो भने तिमीलाई मात्रै भनेको है, उसलाई नभन्नु, उसले पनि तिमीलाई मात्रै भन्यो, उसलाई पनि तिमीलाई मात्रै। अनि एक कान दुई कान के हुन्छ अरे नेपालीमा? मैदान हुन्छ होइन, एक कान दुई कान मैदान। त्यसकारण जे कुरा गर्दाखेरि पनि सत्य कुरा, एकले सुनेर अर्कोलाई भने तापनि त्यो सत्य हुनुपर्छ। उसलाई कुनै कुरामा लाज, कुनै कुरामा शर्म हुनुपर्ने कुराहरू हुनु हुँदैन। सत्य कुरा बोल्ने, सत्य काम गर्ने हामीले गर्नुपर्दछ। त्यस्तै प्रकारले यो नम्बर 32:23 मा गन्तीको पुस्तक 32 अध्यायको 23 पदमा के भनेको छ त भन्दाखेरि, तिम्रो पापले तिमीलाई पक्रन सक्छ, त्यसकारण तिमी होसियारी भएर बस। हामीले गरेको झुटले, हामीले गरेको जुन चाहिँ ढाँटेको छ, छल कपट छ, त्यसैले हामीलाई पक्रिन्छ है, त्यो पापले हामीलाई पक्रिन्छ। Your sin will find you out. त्यसकारण हामीले गर्नुपर्ने काम कुराहरू एकदम होसियारीसँग गर्नुपर्छ। हामीले गरेको कामले हामीलाई नै पक्रिन्छ, हामीलाई नै समात्छ, अनि त्यस कारण हामी कहीँ पनि जान पाउँदैन। हेर्दा हामीले छकाएकोलाई हेर्दाखेरि हामीले चलाखी भएर काम गरेको भन्छौँ होइन, खासमा त्यसले आफैलाई नै नराम्रो गरेको हुँदछ। त्यसकारण हामीले एकदमै होसियारी हुनुपर्दछ। अनि पहिलो यूहन्ना 1:5-7, First John chapter 1 verse 5 to 7, त्यसमा के भनेको छ? हामी ज्योतिमा हिँड्नु पर्दछ। We need to walk in the light. हामी ज्योतिका सन्तान, हामी ज्योतिमा हिँड्नुपर्छ। त्यसकारण पहिलो कुरा चाहिँ be truthful in all things. हामी सबै कुरामा सत्यवादी हुनु पर्यो, सत्य काम गर्नु पर्यो, सत्य बोल्नु पर्यो, सत्य जीवन जिउनु पर्यो, विश्वासयोग्यताको काम गर्नु पर्यो। त्यो चाहिँ हामीको निम्ति एउटा हामी इन्टेग्रिटीमा, इमान्दारीपनमा हामी जिउने हो भनेदेखि चाहिँ त्यो काम हामीले गर्नुपर्दछ। दोस्रो कुरा, second thing what we have to do, hungry for holiness. पवित्रताको निम्ति भोक हुनु पर्यो है। Hungry for holiness, holy living, पवित्रताको जीवन जिउनलाई हाम्रो भोक हुनुपर्दछ। पवित्र जीवन जिउनु, हामी क्रिस्चियन भएको कारणले गर्दाखेरि हामीलाई पवित्र जाति, राजकीय पुजारी गिरी भनेर परमेश्वरले त्यो तकमा, त्यो पद, टाइटल हामीलाई दिनुभएको छ। त्यस कारणले गर्दाखेरि हामी त्यो जीवन जिउनको लागि हामीले कोसिस गर्नुपर्दछ। कोसिसले त कति होइन गाह्रो होला, तर पवित्र आत्माको भरपुरमा, पवित्र आत्माको शक्तिमा हामीले आफ्नो क्रिस्चियन जीवनलाई ठिकसँग जिउनलाई, पवित्र जीवन जिउनलाई, मोरल लाइफको जुन कुरा गरेँ नि मैले होइन, हाम्रो नैतिक जीवन ठिकसँग जिउनको लागि चाहिँ एकदमै इच्छा हामीले राख्नु पर्दछ। त्यसको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि यो व्हाइट लाइज भन्छ नि, हाफ ट्रुथ, यस्तो कुराहरू चाहिँ हामीले हटाउनुपर्छ, एभोइड गर्नुपर्छ, यसलाई निकाल्नुपर्छ। कति मान्छेले भन्दछन् अब एउटा सानो होइन असत्य बोलेर यति धेरैलाई राम्रो हुन्छ भने हामीले त्यो काम गरेर के हुन्छ र? एकजनाको कारणले गर्दा 100जना बाँच्छ भने त अब एकजनाको उसको लागि झुट बोले पनि भइहाल्ने भने जस्तो मान्छेको सोचाइहरू त्यस्तो हुँदो रहेछ क्या। मेजोरिटीले त्यही भन्छ खासमा होइन, तर मेजोरिटीले भने तापनि झुट चाहिँ झुट नै हो। Lie is lie, sin is sin होइन। त्यस कारणले गर्दा हाम्रो जीवनमा कुनै एक थोपाले पनि, एउटा सानोभन्दा सानो कुराले पनि हामीको जीवनमा त्यसले प्रभाव पार्न दिनु हुँदैन, छुन दिनु हुँदैन। त्यस कारण avoid half truth or white lies, त्यस्तो खालको कुरालाई हामीले हटाउनु पर्दछ। अनि अर्को कुरा, झुटो कुरालाई हामीले घृणा गर्न सिक्नु पर्दछ। झुटको कुराहरूलाई हामीले घृणा गर्नुपर्छ। कतिपल्ट यी कुराहरू होइन हाम्रो फाइदा हुने कुरा भएको कारणले गर्दाखेरि हामी चाहिँ त्यसलाई अलिकति घृणा गर्न सक्दैनौँ होला। त्यसले हामीलाई कम्प्रोमाइज गर्ने जुन एउटा मन हुन्छ, सम्झौता गर्ने कुरा हुन्छ। त्यो कम्प्रोमाइज गर्ने, सम्झौता गर्ने कुराले के गर्छ त? हामीहरूको पवित्र जीवनलाई धमिलो बनाइदिन्छ, मिसाइदिन्छ। अनि हाम्रो क्रिस्चियनिटीको र क्रिस्चियन जीवन चरित्रमा त्यसले दाग लगाइदिन्छ। जुन सफा प्रकारले त्यो मान्छेलाई देख्नुपर्ने हो त्यो चाहिँ देख्दैन। त्यस कारणले गर्दाखेरि हामीहरूले झुटका कुराहरूलाई हैन घृणा गर्नुपर्छ, हेट फल्सहुड। अनि अर्को कुरा एभोइड हिपोक्रेसी। हिपोक्रेसी भनेको के हो त? हामीहरूको ढोङ्गीपन, हामीहरूको नकाब। नकाब राखेपछि यहाँ अब नकाबमा त हाँसेको मान्छे देख्छ, भित्र चाहिँ एकदम रिसाइरहेको हुन्छ, देख्दैन हैन। मान्छेको अगाडि अर्कै कुरा गर्दछ, ऊ भित्री चाहिँ अर्कै कुरा हो। त्यस्तो खालको हिपोक्रेसी, कप्तीपन पनि भन्छ, ढोङ्गीपन पनि भन्छ। त्यो कप्तीपनलाई हामीले हटाउनुपर्छ। हामी जे छौँ त्यही हुनु पर्यो, जस्तो भित्र छ बाहिर पनि हामी त्यस्तै हुनुपर्छ। अनि मैले बार बार भन्ने गरेको क्रिस्चियनिटीको इन्टिग्रिटीको कुरामा चाहिँ एप्पल क्रिस्चियन, अर्को चाहिँ टोमेटो क्रिस्चियन है। एप्पल क्रिस्चियन र टोमेटो क्रिस्चियनमा के फरक छ त? खास हामी हुनुपर्ने चाहिँ टोमेटो क्रिस्चियन हो, एप्पल क्रिस्चियन होइन। त्यो भनाइको अर्थ के हो भने टोमेटो क्रिस्चियन भनेको टोमेटोमा चाहिँ के हुन्छ त? गोलभेडामा भित्र हरियो छ भने त्यसको बाहिर पनि के हुन्छ? के हुन्छ? हरियो हुन्छ हैन। भित्र पाक्दै आएपछि पहेँलो पहेँलो भयो भने बाहिर पनि के हुन्छ? त्यो टोमेटो पहेँलै हुन्छ। अनि भित्र रातो छ भने बाहिर पनि रातै हुन्छ हैन। टोमेटो क्रिस्चियन, गोलभेडा क्रिस्चियनले कहिले पनि झुकाउँदैन। ऊ इमेच्योर छ भने he will show his immaturity. If he is growing into maturity, it will show he is growing into maturity. If he is a mature Christian, he will show his maturity. Tomato Christian चाहिँ त्यस्तो क्रिस्चियन हो। हामी चाहिँ टोमेटो क्रिस्चियन, गोलभेडा क्रिस्चियन हुनु पर्यो। हरियो छ भने हरियो देख्नु पर्यो, भित्र हरियो छ भने हैन, पहेँलो पहेँलो पाक्दै छ भने बाहिर पनि पहेँलै देखा पर्नु पर्यो, रातो पाकेको छ भने बाहिर पनि रातो हुनु पर्यो। तर एप्पल क्रिस्चियन, स्याउ क्रिस्चियनले के गर्छ? स्याउ क्रिस्चियनले के गर्छ? स्याउले के देखा पर्छ? बाहिर रातो रातो हुन्छ तर भित्र काटेर हेऱ्यो भने सेतै हुन्छ हैन। भित्र हरियो हरियो, ए बाहिर हरियो हरियो हुन्छ अनि काटेर खाएर भित्र हेऱ्यो भने सेतै हुन्छ। तर सानो नानीहरू 1 वर्षको 1.5 वर्षको नानीहरूलाई थाहा हुन्छ त? थाहा हुँदैन। सेतो छ त्यस्तो बुझ्दैन, रातोको रातो नै बुझिन्छ। बाहिरको मानिसहरूले पनि क्रिस्चियनहरूलाई कुन प्रकारले हेर्छ त, कुन प्रकारले देख्छ त? उसको बाहिरी रूप जे छ त्यही प्रकारको सोच्छन्। अनि मानिसले के भन्छन्? त्यो क्रिस्चियन अर्कै खालको छ, तपाईँ अर्कै खालको छ, के हो क्रिस्चियनहरू पनि? कोहीले खानुहुन्छ अरे, कोहीले खानु हुँदैन, जहाँ रक्सीको कुरामा पनि, सिगरेटको कुरामा पनि, चुरोटमा पनि होइन, कसैले के क्या हो यो भनेर भन्दछन्। विभिन्न व्यक्तिको विभिन्न एपिरेन्सहरू हामी देख्छौँ। तर सत्य क्रिस्चियन, साँचो क्रिस्चियन, पाको क्रिस्चियन, गोलभेडा जस्तो पाकेको छ भने उसले चाहिँ भित्र पनि बाहिर पनि त्यही नै स्वभाव देखाउनुपर्छ। हामी क्रिस्चियनहरू चाहिँ नक्कली गर्ने हैन, ढोङ्गी कप्तीपन देखाउने त्यो हिपोक्रेसीको रूपमा हामीले प्रस्तुत गर्नु भएन। अरू मानिसहरूको सामु हामीले त्यस्तो, उनीहरूको अगाडि एउटा जीवन अनि आफ्नो जीवन अरूले नदेख्ने ठाउँमा अर्कै जीवन, त्यो चाहिँ हुँदैन। एक दिन न एक दिन तपाईँलाई पक्रिन्छ, एक दिन न एक दिन तपाईँलाई देख्छ, जाँड खाइरहेको, रक्सी खाइरहेको देख्छ, तपाईँले लुकेर म खाँदिनँ हे हो भनेर राम्रो गरिरहेछ भनेर भन्छ। तर एक दिन एक दिन कोही पनि छैन भने यसो यसो हेऱ्यो, हतनपत खाइरहेको बेला पनि ठ्याक्कै त्यहाँ पनि ऊ बसिरहेको, भित्र अन्धकारमा थाहा हुँदैन, बत्ती सानो सानो भएको हुन्छ, बाहिरबाट उज्यालोबाट भित्र जाँदा देख्दैन होइन, अन्त पक्रिन्छ। त्यस कारणले गर्दा हामी जे छौँ त्यही जिउनु पर्यो। यो इमान्दारी जीवन, इन्टिग्रिटीको जुन कुरा छ त्यो चाहिँ मैले देख्ने ठाउँमा, तपाईँलाई देख्ने ठाउँमा, तपाईँको आफ्नो टोल समाज गाउँमा मात्र ठिक जीवन जिउनु होइन। Thousands miles away from your country, your home, दसौँ हजार होइन, दसौँ हजार माइल टाढा गए तापनि तपाईँको जीवन जस्तो त्यहाँ आफ्नो परिवार र चर्चको मेम्बरको अगाडि जिउँथ्यो त्यही नै जीवन अन्त पनि जिउनुपर्छ। त्यो चाहिँ क्रिस्चियन जीवन हो। त्यो चाहिँ एक ठाउँमा चाहिँ एउटा जीवन, अर्को ठाउँमा अर्को जीवन, त्यस्तो खालको क्रिस्चियनले काम गर्न सक्दैन। त्यसले आफ्नो फाइदाको लागि होइन, त्यो आफ्नो पर्सनल बेनिफिटको लागि चाहिँ उसले गर्ला, तर त्यस्तो क्रिस्चियन जीवन चाहिँ खासमा काम लाग्दैन। त्यस कारणले गर्दा हामीहरू हिपोक्रेसीका कुराहरूलाई चाहिँ अभोइड गर्नुपर्छ, हटाउनुपर्छ, त्यो हाम्रो राम्रो हुँदैन। त्यस कारणले गर्दा अघि भनेपछि हामीहरू चाहिँ परमेश्वरको सन्तान भएको कारणले गर्दाखेरि हामी परमेश्वरको ज्योति भएर परमेश्वरको उपस्थितिको अनुभव गरेर सधैँ हामी जिउनु पर्दछ। अनि मात्रै हामीको जीवनमा इमान्दारीको कुरा आउँदछ। अर्को कुरा यसैमा नै हङ्ग्री फर होलिनेसमा के आउँछ त भन्दाखेरि strive to remove your mask and be transparent. यो जुन नकाबको कुराहरू छ, यो नकाबका कुरालाई हामीले हटाउनु पर्यो। हामी कस्ता छौँ देख्ला भनेर मानिसले नकाब लाएर होइन, आजभोलि यो जुन प्लास्टिक सर्जरी के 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 गर्ने यो विभिन्न कुराहरू पनि छन् राम्रो देखाउनको लागि, तर भित्र आफू जे छ त्यो कुरालाई जस्तोको त्यस्तै देखाउने काम कुराहरू हामीले गर्न सक्नु पर्दछ। त्यस कारण यो मुकुन्दको कुरा, मास्कको कुरा जे छ त्यसलाई हटाउने काम हामीले गर्नु। हामी पारदर्शी भएर, सफा भएर, भित्र जे छौँ बाहिर पनि त्यही छौँ, घरमा जस्तो छ बाहिर पनि त्यही हो, चर्चमा जे जीवन जिउँछौँ घरमा पनि त्यही जीवन, जहाँ गए पनि त्यही जीवन हामीहरूको हुनुपर्छ है। त्यो मान्छेले चाहिँ समाजमा उलट पुलट गर्न सक्छ। This kind of man can really bring the change in the society. He can influence the society. नत्र होइन भनेदेखि चाहिँ यो एउटा कुरा गर्छ, काम अर्कै गर्छ, अनि उसको लाइफ ठिक छैन, जीवन ठिक छैन, के हो यो भनेर मान्छेले सबै जाँचिराखेको हुँदछ। हामीले आफूले आफूलाई जाँचेका हुँदैनौँ होला, तर अरू बाहिरको मानिसहरूले हामीलाई जाँचिराखेको हुँदछ। हामी चाहिँ खुल्ला बाइबल रे होइन, बिली ग्रामको अनुसार पनि हामी खुल्ला Bible, we are the fifth gospel, second Bible अर्को भाषा होइन, फिफ्थ गस्पल। हामीलाई मानिसहरूले पढिराखेको हुँदछ, हामीलाई मानिसहरूले एकदम निहालिराखेको हुँदछ, जाँच गरिराखेको हुन्छ, हेरिराखेको हुँदछ। यो मान्छेले के खान्छ, यो मान्छे कहाँ जान्छ, यो मान्छेले कस्तो काम गर्छ, कस्तो कुरा गर्छ, के खान्छ, सबै कुरा जाँच गरिराखेको हुँदछ। त्यस कारण हामीहरू चाहिँ एकदमै होसियारीसँग आफ्नो क्रिस्चियन जीवन जिउनुपर्छ, इमान्दारीपनको जीवनमा। अब तेस्रो कुरा, थर्ड थिङ, इमान्दारीको जीवन जिउनुको लागि के गर्नुपर्छ त भन्दाखेरि बी फेथफुल। सबै कुरामा विश्वास योग्य जीवन जिउनु पर्दछ। विश्वासयोग्य जीवन, हामीले आफूलाई विश्वासयोग्य भन्छौँ, तर अरूले तपाईँलाई विश्वासयोग्य देख्न सक्छ कि सक्दैन? Can other people, can they trust you? You may say you are faithful guy, but होइन, can they say you are faithful man? Can they trust you? के अरूले तपाईँमा भरोसा गर्न सक्छ? के अरूले तपाईँलाई विश्वासयोग्य मान्छे हो भनेर भन्न सक्छ? के अरू मान्छे तपाईँलाई साँच्चै नै सत्य बोल्ने सत्यवादी मान्छे हो, त्यो मान्छे सत्यको काम गर्ने उही हो, त्यो जस्तो हुनुपर्छ भनेर के अरूले तपाईँलाई देखाएर त्यो साक्षी दिएको छ कि अर्को प्रकारले भनिराखेको छ होइन? त्यसकारण हामीहरू चाहिँ आफै आफै त विश्वास योग्य हो, तर अरू मानिसहरूले हामीलाई भर पर्न सक्ने, अरू मानिसले हामीलाई विश्वासयोग्य छ है यो मान्छे भनेर भन्न सक्ने त्यस्तो जीवन, त्यस्तो साक्षी खासमा हामीले जिउनु पर्दछ। त्यो मान्छे हो फेथफुल है, विश्वासयोग्य जीवन जिउने भनेको चाहिँ त्यो। चौथो कुरा, fourth thing, be a man of your word. भनेको अर्थ के हो त? तपाईँ आफ्नो वचनमा एकदम स्थिर रहनुहोस्। तपाईँको वचन जे बोल्नुहुन्छ, वचन दिनुहुन्छ, त्यो अनुसार तपाईँ जिउनु पर्यो हैन। यहाँ एकचोटि त्यो प्रेसिडेन्ट पहिलाको जर्ज बुसले भन्थ्यो अरे हैन, अब हामीले टेलिभिजनमा हेरेको, रिड my lips भन्थ्यो अरे हैन, रिड my lips भनेर जर्ज बुसले भन्थ्यो। के भने हो? मैले जे भने त्यो गर्छ कि गर्दैन तिमी हेर भने हो, त्यो हुन्छ कि हुँदैन हेर। हामीले पनि भन्नुपर्ने कुरा चाहिँ के हो? मेरो भनाइ, मेरो जीवनलाई हेर, मेरो जीवनलाई हेर, म जे बोल्छु त्यो गर्छु, जे गर्छु त्यो बोल्छु। त्यस्तो खालको क्रिस्चियन जीवन हुनु पर्यो। मान्छेले कुनै कुरामा ए यो भन्छ मात्र गर्दैन यसले, अलि भएन नि है त्यस्ता त, यस्ता कति कति गर्छु भन्छ, गर्दै गर्दैन, कतिचोटि भनिसक्यो भनिसक्यो भन्ने खालको कुराहरू मानिसले गर्छन्। त्यस्तो होइन, होइन, यो विश्वास हो।
होइन, यो क्रिस्चियन हो, यसले जे भन्छ गर्छ, यसले जे भन्छ हुन्छ, यसमा जे कुरा हामी भरोसामा राख्दछौँ त्यो उसले राखिराख्छ, त्यो खर्च गर्दैन। He's a trustworthy man. He's a faithful man. उसले गरेको कुरा, उसले भनेको कुरा हुन्छ हुन्छ, त्यस्तो खालको। अनि याकुबको पत्रमा 5 अध्यायको 12 पदमा याकुबले के भन्छ त? हुन्छ हुन्छ, हुँदैन हुँदैन, yes yes, no to no. हाम्रो एउटा सिम्पल क्रिस्चियन कुराहरूमा राख्नुपर्ने, बुझ्नुपर्ने त्यो, भन्नुपर्ने, गर्नुपर्ने चाहिँ त्यो। हुन सक्छ भने हुन्छ भन्नु पर्यो, गर्न सक्दैन भने हुँदैन भन्नु पर्यो। नहुनेलाई पनि हुन्छ भनिराख्ने, हैन, अनि हुने कुरालाई पनि हुँदैन भनिराख्ने। त्यो चाहिँ हामीहरूको जीवनबाट दुई थरी कुराहरू गर्नु भएन। याकुबकै पत्रमा पनि अर्को के भनेको छ भने, के एउटै मुहानबाट दुई किसिमको पानी निस्किन्छ, बिहान चाहिँ मिठो रे, बेलुका चाहिँ तितो रे। त्यो हुनसक्छ? मुहानमा त हुँदैन त्यस्तो। तर यो मान्छेमा चाहिँ हुँदो रहेछ, हैन, यो मान्छेमा चाहिँ हुँदो रहेछ, मुहानमा त हुँदैन त्यस्तो। बिहान पनि तितै हो, बेलुका पनि तितै हो, बिहान मिठो हो भने बेलुका पनि मिठो हो। त्यो पानीको मुहान नै त्यही हो, त्यसले चाहिँ समयले उसलाई केही फरक पार्दैन। तर हामीहरू, हैन, हामीहरू पनि समयको कुरा, परिस्थितिको कुराले हाम्रो कुरालाई परिवर्तन गर्नु हुँदैन। हामी जे छौँ सधैँ नै त्यही, हुन्छलाई हुन्छ, हुँदैनलाई हुँदैन। यस यस, नो नो, त्यो खालको व्यवहार, त्यो खालको कुरा हामीहरूको जीवनबाट हुनुपर्दछ। अरू धेरै पदहरू पनि छन्। एउटा पद हेरौँ, साम 15:4, भजन सङ्ग्रह 15:4, साम 15:4 दाउदले के भन्दछ त भन्दाखेरि, मैले घाटा खानु परे पनि, मेरो नराम्रो भए तापनि, तर मैले बोलेको कुरालाई म कुरा फेर्दैन। 15:4 हेर्नुहोस् त, 15:4, Psalm 15 verse 4। यहाँ भन्दछ, जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्दछ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन। आफूलाई हानि हुँदाखेरि पनि आफ्नो कुरालाई बदल्दैन। उसले भनेको कारणले उसले नोक्सानी भोग्नु पर्यो, उसले भनेको कारणले उसलाई तिर्नु पर्यो, भनेको कारणले गर्दा बस्नु पर्यो, दिनु पर्यो। उसले साक्षी बसिदिएको कारणले गर्दाखेरि अर्को मान्छेले बेमान गरेको कारणले गर्दा के हुन्छ त? आफूले तिर्नु पर्यो, हैन? क्रिस्चियन भने त्यो इमान्दारीमा जिउने। त्यस कारण यहाँ दाउदले पनि भनेको, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन। जहिले पनि सत्य कुरा नै, ठिक कुरा नै, आफूले हो मैले भनेको हो, मैले तिर्दैछु भनेको हो, उसको साक्षी बसिदिएको मै हुँ, मैले जे गर्नुपर्छ अब म गर्छु। त्यो मान्छे भागे तापनि, त्यो मान्छे नराम्रो गरे तापनि, तर म गर्छु। एउटा क्रिस्चियन स्वभाव जुन एउटा इन्टेग्रिटीको जुन कुरा छ, इमान्दारीपनको जुन कुरा छ, सत्यवादीको जुन कुरा छ, यो चाहिँ हामी क्रिस्चियनहरूले सधैँ नै राख्नुपर्छ। खासमा क्रिस्चियन कम्युनिटीमा लिडरसिपहरू पतन भएको, हैन, जुन अगुवाहरू खत्तम भएर गएको, पतन भएर गएको कारणै के हो? धेरै जसो नेपालमा मात्र होइन होला, यहाँ पनि संसारको कुनै पनि ठाउँमा लिडरसिप पतन भएको कारण के हो भन्दा इमान्दारीपनको कमीले गर्दा। इमान्दारीपन नभएको कारणले गर्दाखेरि नै खासमा चर्चमा, कम्युनिटीमा, कुनै पनि ठाउँमा पतन भएर गएको कुरा हामी पाउँदछौँ। त्यसकारण हामीले हाम्रो आइडेन्टिटी राख्ने हो भने, हाम्रो आफ्नो क्रिस्चियन परिचय राख्ने हो भनेदेखि चाहिँ हामीले आफ्नो इमान्दारीपनलाई गाह्रो भए तापनि, दुःख भए तापनि, आफूले नोक्सानी भोग्नु परे तापनि म क्रिस्चियन हुँ, मैले भनेको कुरा म पुरा गर्छु, त्यो एउटा कबुल, त्यो एउटा प्रतिज्ञा परमेश्वरसँग हामीले गर्नुपर्दछ। अर्को कुरा, यो पाँचौँ कुरा चाहिँ त्यो चाहिँ बी एकाउन्टेबल टु गड, परमेश्वरप्रति हामी वफादारी हुनुपर्छ। We are to be accountable to God. परमेश्वरले हिसाब लिनुहुन्छ, परमेश्वरले हाम्रो न्याय गर्नुहुन्छ, परमेश्वरले हामीलाई दिएको जिम्मेवारी कस्तो छ के छ भनेर उहाँले त्यो कुरालाई खोजी गर्नुहुन्छ। उहाँप्रति हामी वफादारी हुनुपर्छ। यो चान्चुने सेवकाईको कुरा होइन, जीवनको कुरा होइन। परमेश्वरमा हामीहरू जिउनुपर्छ। परमेश्वरमा हामीहरूको जुन एकाउन्टेबलको कुरा छ, एकाउन्टेबलको त्यो वफादारीको कुरा छ, त्यो हामीले निभाउनुपर्छ, दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले त्यो कुरालाई बुझ्नुपर्छ, सिक्नुपर्छ, सोच्नुपर्दछ। यहाँ धेरै पदहरू छन्, हामी त्यो हेर्दैनौँ होला, हैन। यहाँ जुन कुराहरू गरेको छ, परमेश्वरप्रति जवाबदेहीको कुरा, वफादारीको कुरा हामीले सोच्नुपर्छ। उहाँले हामीलाई दिएको जिम्मेवारीलाई उहाँले राम्रोसँग त्यसको रिपोर्ट, त्यसको हिसाब उहाँले लिनुहुन्छ। त्यो कुरालाई हामीले राम्रोसँग दिनुपर्ने हुन्छ। हैन, उहाँले ट्यालेन्ट्सको कुरा गर्नुभयो, 1 ट्यालेन्ट, 2 ट्यालेन्ट, 5 ट्यालेन्टको जुन कुराहरू गर्नुभयो, हैन, विश्वासयोग्यसँग काम गर्नेलाई थपिदिएको कुरा, अझ बढी थपिदिएको कुरा छ। तर जसले विश्वासयोग्यतामा गरेन, उसले झन् लुकाएर राख्यो, परमेश्वरले डर त लियो, तर अर्कै प्रकारको नकारात्मक नेगेटिभ डर लिएको कारणले गर्दाखेरि त्यो मान्छेले झन् सजाय भोग्नु पर्यो। त्यस कारणले गर्दा हामीलाई दिएको जिम्मेवारीलाई हामीले ठिकसँग जे सक्छ र त्यति नै काम र विश्वास योग्यतामा, सत्यतामा हामीले काम गर्नुपर्दछ। आफूले नसक्ने नसक्ने गरी होइन, तर दिएको जे जिम्मेवारी छ त्यो अनुसार गर्नुपर्छ। तपाईँलाई 1 ट्यालेन्ट्सको दिनुभएको छ भने त्यही अनुसार गर्नुहोस्, 1 तोडा। 2 तोडाको तपाईँले पाउनुभएको छ भने 2 तोडाको गर्नुहोस्। तपाईँले 5 तोडाको परमेश्वरले माग्नुहुन्न, हैन। 5 तोडा तपाईँले पाउनुभएको छ भने तपाईँले त्यो 5 तोडालाई त्यति नै अनुसार लगानी गर्नुहोस्। अनि प्रभुले भन्नुभएको 2 तोडाको काम पुरा गर्नलाई पनि स्याबास, असल विश्वासयोग्य नोकर भनेर भनेको छ। 5 तोडा पाउनलाई पनि प्रभुले के भन्नु, विश्वासयोग्य असल, हैन, स्याबास नोकर नै भनेको छ। 2 तोडा पाउनेले पनि 2 तोडा कमाएको छ, 100% नै हो। 5 तोडा पाउनेले 5% कमाएको छ, त्यो पनि 100% नै हो, हैन, 100% नै कमाएको छ नि त। त्यसमा कुनै छैन। हामीहरूको खुबी, हामीहरूको क्षमता, हामीहरूको दान, हामीले गर्न सक्ने अनुसार उहाँले हामीलाई जिम्मेवारी दिनुहुन्छ। त्यसकारण मन दुखाउनु पर्दैन। मलाई यति पो दियो, उसलाई चाहिँ यति धेरै, त्यो कुरा गर्नु पर्दैन। तपाईँ विश्वासयोग्य हुनुहोस्। 2 तोडामा तपाईँलाई 5 तोडा दिनुहुन्छ। तपाईँ 5 तोडामा विश्वासयोग्य हुनुहोस्, 10 तोडा दिनुहुन्छ, 100 तोडा दिनुहुन्छ। ए, यो मान्छेले गर्न सक्ने रहेछ, यो मान्छे विश्वासयोग्य रहेछ, यो मान्छेलाई चाहिँ जति थपिदिए पनि हुन्छ, यसले गर्न सक्छ। हाम्रो जाँच, हैन, परमेश्वरले लिनुहुन्छ पनि। हाम्रो खुबी, क्षमता, शक्ति अनुसार उहाँले हामीलाई दिनुहुन्छ। उहाँ त सर्वज्ञानी परमेश्वर हुनुहुन्छ नि त। त्यस कारणले उहाँले जे जान्नुभएको छ, देख्नुभएको छ, हाम्रो खुबी क्षमतालाई त्यो अनुसार उहाँले दिनुहुन्छ। त्यस कारण मन दुखाउनु पर्दैन। तपाईँहरूले जे जे काममा जे जे कुराहरू पाउनु भएको छ त्यही अनुसार तपाईँ विश्वासयोग्यमा, इमान्दारीपनमा तपाईँ काम गर्नुहोस्। तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुहुन्छ, पछि त्यसलाई थपेर पनि दिनुहुन्छ, थपेर पनि दिनुहुन्छ। त्यस कारण निराश नहुनुहोस्। थोरै पाएकोमा, धेरै पाएकोमा घमण्ड पनि नगरौँ, तर हामी विश्वास योग्यतामा काम गर्दै जाउँ। त्यसकारण यो परमेश्वरप्रतिको हाम्रो एउटा जवाबदेहीको कुरा र त्यस्तै प्रकारले जुन एउटा वफादारीको कुरा छ, एकाउन्टेबलको कुरा छ, त्यो हामीले एकदमै राख्नु पर्दछ। अरू पदहरू पनि छन्, तर हामी अहिले हेर्दैनौँ, हाम्रो समय त्यति छैन। अनि अर्को एउटा यो सेभेन्थ पोइन्ट, सातौँ चाहिँ बी एकाउन्टेबल टु म्यान। परमेश्वरमा मात्र होइन तर मानिसप्रति पनि वफादारी हुनु पर्यो, उत्तरदायी हुनु पर्यो। धेरै मानिसले, पास्टर लिडर्सहरूले काम गर्दा के भन्छ, इभेन्जलिस्टहरूले, म परमेश्वरमा मात्रै वफादारी हुन्छु, परमेश्वरलाई मात्रै जिम्मेवारी, परमेश्वरलाई मात्रै रिपोर्ट दिन्छु, मलाई मानिसको के मतलब, त्यो भनेर हुन्छ? हुँदैन। अहिले हामी संसारमा छौँ, we are in the world. So not only accountable to God, we are also accountable to the man. हामी यहाँ छौँ नि त, हैन?
हामीले लिएको जिम्मालाई हामी आफ्नो कमिटीलाई बुझाउँदैनौँ, आफ्नो मान्छेलाई भन्दैनौँ भने अनि उसले कसरी चाहिँ सपोर्ट पाउन सक्छ त? कसरी मिसन सपोर्ट पाउने, कसरी उसको इभान्जलिस्टको सपोर्ट पाउने? ऊ आफूले केही पनि गर्दैन, केही पनि भन्दैन, केही पनि दिँदैन। म परमेश्वरप्रति वफादार छु, परमेश्वरप्रति उत्तरदायी छु, मलाई मानिसको मतलब छैन भनेर जे पाए त्यही गरी हिँड्छ भने त्यो मान्छेलाई तिमी परमेश्वरप्रति मात्रै वफादार हो, परमेश्वरप्रति मात्रै उत्तरदायी हो भने जाऊ, तिमी यहाँबाट तलब पाउँदैन, तिमी आफै वफादार, त्यसमा तिमी आफै नै एकाउन्टेबल आफै हुनु हो भनेर उसलाई छोडिदिनु पर्ने हुन्छ। हामी संसारमा छौँ, त्यस कारणले गर्दाखेरि हामीहरू चाहिँ एक मानिसप्रति अर्को मानिसप्रति पनि हामीको उत्तरदायी छ, वफादारी छ, जिम्मेवारी छ। हामीले रिपोर्ट दिनुपर्छ, सेयर गर्नुपर्छ, प्रार्थनाको लागि भन्नुपर्छ, मैले यो यो काम गरेर भन्नुपर्छ। हामी आफै मात्रै मै सबै कुरा परमेश्वरप्रति मात्रै म जिम्मेवारी लिन्छु, परमेश्वरप्रति मात्रै म उत्तरदायी बन्छु, परमेश्वरप्रति मात्रै मेरो वफादारी हो, म अरू मानिसप्रति मलाई मतलब छैन, म मानिसको सेवा गर्ने, मानिसको दास भएर काम गर्न आएको होइन। त्यस्तो खालको कति मानिसहरूले भाव प्रकट गरेको पनि पाउँछु, तर त्यो ठिक होइन। मानिसप्रति पनि हुनु पर्यो, परमेश्वरप्रति पनि हुनु पर्यो। खासमा दुवैप्रति नै हामी एकाउन्टेबल हुनुपर्दछ। रोमी 12 अध्यायको 17 पद एकचोटि पढौँ। Romans chapter 12 verse 17। रोमी 12 को 17मा पाउलले एउटा कुरा त्यहाँ भनिराखेको छ। 12:17, 12 को 17मा, कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। सबै कुरा जे आदरणीय छ, मानिसको बिचमा जुन राम्रो छ, जुन सत्य छ, त्यो कुरामा हामीले ध्यान दिनुपर्छ भनेर भनिराखेको छ। त्यस्तै प्रकारले पहिलो तिमोथी 3:7 पनि पाउलले नै भनिराखेको छ। First Timothy chapter 3 verse 7, यो तिमोथी, पहिलो तिमोथी, फर्स्ट तिमोथी 3 अध्यायको 7 पद, च्याप्टर 3 भर्स 7। त्यहाँ पनि पाउलले यस्तै खालको कुरा हाम्रो मानिसको जिम्मेवारीको विषयमा त्यहाँ कुरा गरिराखेको छ। पहिलो तिमोथी 3:7 एउटा योग्यताको विषयमा बिशप, डिकन, एल्डरहरूको योग्यताको विषयमा भन्दा भन्दै फेरि बाहिरकाहरूका दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र शैतानको पासोमा पर्नेछन् अथवा दियाबलसको पासोमा पर्नेछन्। बाहिरकाहरूको दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ। मानिसहरूको दृष्टिमा पनि ठिक ठहरिनु पर्यो। ऊ आफै मात्रै ठिक ठहरिएर परमेश्वरसँग मेरो सम्बन्ध ठिक छ, म आफ्नो राम्रो छँदैछ, मलाई मानिसको मतलब छैन, त्यो भन्न पाउँदैन। परमेश्वरसँग मानिस मानिसको बिचमा पनि सम्बन्ध राम्रो हुनुपर्छ अनि मानिसले पनि त्यसलाई राम्रो छ भनेर एप्रुभ गर्नुपर्छ, त्यसलाई स्वीकार गरेको हुनुपर्छ। त्यो हामी क्रिस्चियन जीवन चाहिँ त्यस्तो जीवन हो। हेर्दाखेरि सहिलो जस्तो छ होइन, तर धेरै गाह्रो कुराहरू हामी पाउँदछौँ। अब अर्को कुरा, यो चाहिँ आठौँ कुरा, नम्बर 8, त्यो चाहिँ हो फियर अफ गड। त्यो चाहिँ रेभरेन्ट फियर भन्छ। यो चाहिँ आदरणीय परमेश्वरको डर, आदरणीय डर। कस्तो खालको रेभरेन्ट फियर अफ गड? यो आदरको डर हामीले मान्नु पर्दछ। परमेश्वरलाई राक्षस जस्तो होइन, तर परमेश्वरलाई एकदमै प्रेमिलो पिता। हामीले नराम्रो गरेकोमा मेरो परमेश्वर पिता रिसाउनुहुन्छ, मेरो परमेश्वर पिताले मन दुखाउनुहुन्छ, मेरो परमेश्वर पितालाई मन पर्दैन, मलाई यति धेरै माया गर्ने मान्छेलाई मन दुखाउनु ठिक होइन। यो कुरा रेभरेन्ट फियर, त्यो लिएर हामी जिउन सक्छौँ भने हामीले आफ्नो इमान्दारपनको जीवनलाई जिउन सक्छौँ है। हाम्रो यो जुन लाइफ अफ इन्टिग्रिटीको कुरा जुन आइरहेको छ त्यो चाहिँ हामी गर्न सक्छौँ। होइन भनेदेखि चाहिँ यो धेरै गाह्रो हुने कुरा हामी पाउँदछौँ। त्यसकारण यो परमेश्वरको डर, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। परमेश्वरको डर किन लिनुपर्छ? परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। He is omniscient God. He knows everything. परमेश्वरको डर किन लिनुपर्छ? Why we need to take fear of him?
हामीलाई उहाँले सबै कुरा दिनुहुन्छ, जान्नुहुन्छ, सबै कुरा उहाँलाई थाहा छ, उहाँबाट कुनै पनि कुराहरू लुकेको छैन। Nothing is hidden from God's eye. हामी जहाँ भए पनि, एउटा सानो रुममा कोठामा बसे पनि, अलग्गै अन्धकारमा बसे पनि, He knows. परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि प्रभुको डर भयलाई लिएर हामीले काम गर्नुपर्छ। यहाँ एउटा फिलिपलाई हैन बोलावट दिँदाखेरि त्यहाँ एउटा रुखमुनि बसेर कुराकानी गरेको पनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीलाई म चिन्छु, तिमीले यस्तो यस्तो कुरा गरेको थियो हैन नथानियल भनेर कुरा गर्दाखेरि त्यहाँ के भन्छ, हो कहाँ कहाँ बसेर कुरा गरेको तर पनि प्रभुलाई थाहा थियो। त्यसकारण हामीलाई परमेश्वरले जान्नुहुन्छ, चिन्नुहुन्छ, सबै कुरा उहाँले बुझ्नुहुन्छ भन्ने कुरालाई जानेर हैन हामीहरू प्रभुको डर भएमा हाम्रो आफ्नो जीवन जिउनुपर्छ। जहाँ जाउँ परमेश्वरको उपस्थितिको अनुभवमा, wherever we go, we should experience His presence. We should know He is with us. त्यो थाहा गरेर हामीले आफ्नो जीवन जिउनु पर्यो। कोही छैन भनेर जे पायो त्यही गर्ने भने परमेश्वर मेरो साथमा हुनुहुन्छ। परमेश्वरले यो कुरा देख्नुहुन्छ, बुझ्नुहुन्छ। यो कुरालाई जानेर बुझेर हामीले आफ्नो क्रिस्चियन जीवन जिउनु पर्दछ। परमेश्वरले न्याय पनि गर्नुहुन्छ है। परमेश्वरको डर लिनुपर्ने किन भन्दा He judges us. He is just judge. उहाँले हाम्रो न्याय गर्नुहुन्छ। त्यस कारण हामीले उहाँको डरमा, that's why we need to have that kind of fear, reverent fear. He will judge us one day. त्यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो। अर्को कुरा चाहिँ हामी लिडरहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ, डबली एकाउन्टेबल। उहाँले हामीलाई डबल प्रकारले न्याय गर्नुहुन्छ अनि त्यो उत्तरदायित्वको जिम्मेवारीको उहाँले त्यसको जाँच गर्नुहुन्छ। अरू साधारण मान्छेलाई भन्दा पनि लिडरसिपमा रहेकाहरूलाई उहाँले डबली एकाउन्टेबल होल्ड गर्नुहुन्छ, समात्नुहुन्छ, लिनुहुन्छ। हामी जहाँ पनि जे पनि कामहरू गरिराखेका छौँ, परमेश्वरले हामीलाई आदर पनि गर्नुहुन्छ, तर परमेश्वरले हामीलाई जिम्मेवार पनि ठहराउनुहुन्छ। हाम्रो उत्तरदायित्वको कुरामा डबल उत्तरदायित्वमा उहाँले हामीलाई जिम्मेवार ठहराउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले एकदम हाई स्ट्यान्डर्ड जीवन जिउनु पर्यो। High standard of righteousness, even greater than the Pharisees and Sadducees, होइन? फरिसीहरूभन्दा पनि बढी, सादुकीहरूभन्दा पनि बढी एकदम माथिको धार्मिकताको जीवन जिउने मानिसहरू हामीहरू हुनुपर्दछ। यो प्रभुको माग हो, यो प्रभुको डिमान्ड हो। खासमा हामीहरूमा प्रभुको रिक्वायरमेन्टको कुरामा यो आउँदछ। हामी इमान्दारी जीवन जिउने कुरामा एकदमै महत्त्वपूर्ण कुरा छ। अब यी सबै प्रभुको डरको कुरामा आइरहेको छ। प्रभुको डरमा सबै कुरा आउँछ। हामीले हितोपदेश प्रोभर्ब च्याप्टर 1 भर्स 7 मा के भनेको छ, तपाईँ हामीलाई धेरैलाई थाहा होला। हितोपदेश 1:7 के भनेको छ? परमेश्वरको भय नै ज्ञानको सुरु हो। हामी धेरैलाई यो प्रभुको डर भय नै ज्ञानको सुरु हो भन्ने कुरा चाहिँ थाहा छ, तर अरू खण्डहरू चाहिँ हामीले त्यति याद नगरेको कुरा हामी पाउँदछौँ। तपाईँलाई अहिले कलम छ भने टिप्न सक्नुहुन्छ। परमप्रभुको भय ज्ञानको मात्रै सुरु नभएर के के को सुरु हुँदो रहेछ त भन्दाखेरि तपाईँले प्रोभर्बको 8:13 है, प्रोभर्ब 8:13 त्यहाँ तपाईँले हेर्नुहोस् के भनेको छ। The fear of the Lord is the beginning of wisdom, but not only that, in chapter 8 verse 13, हितोपदेशमा के भन्छ तपाईँले हेर्नुहोस् त 8:13 त्यहाँ परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु पनि हो। अभिमान, अहंकार, खराब चालचलन र भड्काउने कुराहरू म घृणा गर्दछु। परमेश्वरको भय मान्नु भनेको, डर मान्नु भनेको चाहिँ के रहेछ त? दुष्ट कुराहरू, नराम्रा कुराहरूलाई घृणा गर्नुपर्ने हो। Fear of the Lord really hates evil things. नराम्रो कुरालाई घृणा गर्नुपर्ने हो अरे। अर्को कुरा तपाईँले 10:7 हेर्नुहोस्, त्यहाँ चाहिँ लामो जीवन जिउने हो भने परमेश्वरको डर राख्नु पर्दछ। To live a long life in Proverbs 10:27, Proverbs 12:17 and 22. That's a truthful life. Fear of the Lord begins the truthful life. अनि अर्को कुरा यहाँ भनिराखेको छ, यो 14:2, Proverbs 14:2, honest life. 14:27, honest life. अनि 22:4, source of life. Source of life. त्यहाँ धन, मान, जीवन, नम्रता, यो सबै कुरा चाहिँ दिन्छ। 22:11, Proverbs 22:11, त्यहाँको हृदयको शुद्धता, प्युरिटी अफ the heart. परमेश्वरको डर मान्ने मान्छे सबै कुरा सुरु हुन्छ क्या। खासमा असल कुराको सुरुवात हुन्छ, लामो जीवनको सुरुवात हुन्छ, धन, मान, इज्जतको सुरुवात हुन्छ। परमेश्वरको डर लिने मान्छेमा यी सबै कुरा प्रभुले दिनुहुन्छ। हामीले हेर्दाखेरि सत्यवादी, इमान्दारी, विश्वासी एकदम जिउने मान्छे गरिब हुन्छ, यसले त के पाउँछ र? औँला बाङ्गो गरे पो घिउ आउँछ भन्ने मात्रै नेपाली उखान जानेछ, अनि जहिले पनि बाङ्गो काम मात्रै गर्नु खोजेको छ, कहाँ हुन्छ? हुँदै हुँदैन। सत्य काम गर्नुहोस्, विश्वासीको जीवन जिउनुहोस्, अनि इमान्दारीको जीवन जिउनुहोस्, तपाईँलाई प्रभुले प्रशस्त आशिष दिनुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुन्छ, किनभने प्रभुको जन हो। खास हरेक कुराको स्रोत परमेश्वर हुनुहुन्छ। यो अघि पढेको हितोपदेशको अन्तिम अन्तिममा तपाईँले हेर्नुहोस् त, त्यो 22 अध्यायको 4 पद, Proverbs 22:4. Let's read Proverbs 22:4. एकचोटि पढौँ त, के भन्छ त्यहाँ? यहाँ भन्दछ, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। तपाईँ धनी हुन चाहनुहुन्छ? तपाईँ मान कमाउन चाहनुहुन्छ? पद लिन चाहनुहुन्छ? तपाईँ लामो जीवन जिउन चाहनुहुन्छ? यहाँ के भन्छ? नम्रतामा जीवन जिउने, परमेश्वरको भय लिएर जीवन जिउने। If you are humble and if you take fear of Him, then God will give you richness, God will give you the positions, God will give you the life. परमेश्वरले धन, मान र जीवन दिनुहुन्छ। हामी कहाँ खोज्ने? हाम्रो आफ्नो कोसिसमा कहाँ खोज्छौँ खोज्छौँ धनी हुनलाई, अनि मान पदवी पाउनलाई हामी के के गर्नु खोज्छौँ, हामीले नजानेरै हो। तर प्रभुको डर भएमा यदि हाम्रो आफ्नो जीवन जिउँछौँ भने परमेश्वरले हामीलाई धन पनि दिनुहुन्छ, मान पनि दिनुहुन्छ, इज्जत पनि दिनुहुन्छ, अनि हामीलाई यहाँ भनेअनुसार जीवन पनि दिनुहुन्छ। शान्तिको, आनन्दको, रमाइलो जीवन प्रभुले हामीलाई दिनुहुन्छ। त्यसकारण अन्तिम कुरा, the last thing what I would like to say is that last thing, meditating upon the word of God. परमेश्वरको वचनमा ध्यान दिनुहोस्। Study the word of God. Live according to the word of God. परमेश्वरको वचनलाई अध्ययन गर्नु, वचनअनुसार जीवन जिउन कोसिस गर्नुहोस्, जिउनुहोस्। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। हामीको जीवनको लागि गाइड बुक भनेको बाइबल हो। होइन, बिना बाइबल अध्ययन, बिना बाइबल पढाइ हामीको क्रिस्चियन जीवन हामी जति नै राम्रो बनाउन कोसिस गरे पनि बन्न सक्दैन। सपना मात्रै देखेर हुँदैन, दर्शन मात्रै देखेर हुँदैन। हामीले परमेश्वरको वचनलाई पढ्नुपर्छ, वचनको आधारमा हामीको जीवन हुनुपर्छ, अनि मात्रै हामीको क्रिस्चियन जीवन परिपक्वतामा बढ्न सक्छ। नत्र होइन भनेदेखि चाहिँ हाम्रो क्रिस्चियन जीवन चाहिँ स्यालो भन्छ नि, shallow Christian life, floating Christian life. त्यो समुद्रको तहमा के के तैरिरहन्छ होइन, पोखरीमा तैरिरहन्छ पराल घाँसहरू जस्तो, त्यो डुबेर जुन गहिराइमा जानुपर्ने हो त्यो उसले लिन सकेको हुँदैन। त्यसकारण हामीहरू चाहिँ इमान्दारी जीवन जिउनुपर्छ। अब तपाईँ हामी आफै विचार गरौँ, तपाईँले आफ्नो जीवन कसरी जिइराख्नु भएको छ? Let's think of our own lives. How are we living? What do you think of living life of integrity? Are you tempted not to live a life of integrity, honest life, faithful life, since you have a lot of things there? धेरै कुराहरू होला त्यहाँ, त्यो गऱ्यो भने त्यो पाउँछ, त्यो गऱ्यो भने त्यो पाउँछ। If you lie little things, you will get a lot of money. होइन, त्यस्तो खालको कुराहरू टेम्पटेसन आउन सक्छ परीक्षाहरू समाजमा संसारमा बसुन्जेलसम्म, तर प्रभुमा भरोसा गरेर प्रभुको निम्ति जिउने हामीले प्रण गरेका छौँ भने, प्रतिज्ञा गरेका छौँ भने, कबुल गरेका छौँ भने प्रभुले हामीलाई आशिष दिनुहुन्छ। यो प्रभुको वचन हो। नम्रता र प्रभुको भयमा हिँड्छ भने धन, मान, इज्जत, सम्पूर्ण कुरा, लामो जीवन, प्रशस्तताको जीवन, शान्तिको जीवन म दिन्छु भनेर प्रभुले भन्नुभएको छ प्रोभर्ब 22:4 मा। त्यो कुरालाई भरोसा गर्नुहोस्, प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना, let's pray. सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँमा विश्वासयोग्य इमान्दारीको जीवन जिउनलाई हामीलाई शक्ति दिनुहोस्, हामीलाई सहायता गर्नुहोस्। प्रभु, कतिपल्ट हामीलाई एउटा परीक्षा आउँदछ, यसरी जिएर हुन्छ र हामीले केही न केही गर्नुपर्छ, अनि मात्रै हामी राम्रो ठाउँमा पुग्न सक्छौँ, हामी राम्रो पैसा कमाउन सक्छौँ, राम्रो मान पाउँछौँ। तर होइन, तपाईँको वचन अनुसार तपाईँको डर भएमा इमान्दारीसँग नम्रतामा जिउने व्यक्तिलाई नै तपाईँले उचाल्नुहुन्छ, धन दिनुहुन्छ, मान दिनुहुन्छ अनि सम्पूर्ण जीवन शान्तिको जीवन दिनुहुन्छ। प्रभु, हामीलाई यो कुरामा भरोसा गरेर विश्वास गरेर अघि बढ्नलाई हामीलाई सहायता गर्नु, शक्ति दिनुहोस्, मन दिनुहोस्। यो बिन्ती, प्रार्थना, धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ। आमेन, आमेन। हुन्छ, जय मसीह, धन्यवाद।